मिसेस भेटेँ मनिषालाई, त्यसपछि मेरो लाइफमा व्यवहारिकता आयो दुबईमा।
त्यो भेट चाहिँ कहिले भएको थियो? ए अँ, तपाईँ त यो दुबई पोखरामा गर्नुहुन्थ्यो होइन पहिला?
पोखरामा दोहोरी साँझमा काम गर्दा गर्दै निर्मायामा पनि त्यहाँ पनि काम गरेँ म।
अस्ति अस्ति भिडियो देखिरहेको थिएँ मैले, निर्माया दोहोरी साँझ।
धेरै मेरो स्ट्रगल त बवाल गरेँ म्युजिकमा चाहिँ क्या।
अँ।
मलाई के हो लाइफ के मेरो म्युजिक अरू केही जान्दिनँ म, जति पढे पनि मलाई त्यो ध्यानै हुँदैन। म डक्टरै भए पनि सायद त्यसै छोडेर म्युजिकमा लाग्थ्यो होला।
यो होइन, यो फिल्डै यस्तै हुँदो रहेछ, यो कलाकारिता क्षेत्र नै यस्तै रहेछ कि जस्तो स्ट्रगल चाहिँ गरिराख्न मन लाग्ने, आफ्नो पैसा होस् नहोस्, आओस् नआओस् गरे।
ओके अँ अँ
जस्तो तपाईँ हामी नै भेट भएको, तपाईँले नोटिस गरेको मलाई पनि धेरै नै भइसक्यो होला, 4-5 वर्षै भइसक्यो होला, जब केही नै थिएन नि त त्यो टाइममा नि हाम्रो भेट भएको थियो।
हो त नि, अनि 4-5 वर्ष भइसक्यो नि आमा। अँ भएको थियो त।
अनि त्यो बेला तपाईँ त मोटो हुनुहुन्थ्यो, त्यो बेला यो जान्थ्यो बढी तपाईँको।
अँ अँ आजकल जाँदैन त्यो।
अनि भनेको मतलब त्यो बेला पनि लागिरहेको थियो नि त, म पनि लागिरहेको थिएँ त, केही हुँदैन तर लागिराख्नु मन लाग्ने क्या।
कस्तो अचम्म है लाग्यो त्यो 5-6 वर्ष अगाडि पनि म उस्तै, अहिले पनि उस्तै जस्तो लाग्छ। म किन यस्तो हावा आउँछ, अझै पनि हावा लाग्छ कि मलाई अलि।
अहिले अलिक अलिक कम होला।
तर कस्तो भने
अनि तर त्यो बेला नै जोकहरू मलाई याद थियो नि त, तपाईँ जस्तो जोक गर्ने त्यसले आज दरबारमा त ल्यायो।
व्यापक जोकर। अँ
त्यो जस रमाइलो गरिराख्ने क्या, जोक चाहिँ भनिराख्ने होइन, त्यो सिलौटोमा बस्दा होइन, अनि जहाँ जाँदा पनि त्यो जोक चाहिँ गरिराख्ने क्या, त्यो मुड चाहिँ त्यो उस हुनै नदिने क्या, डल हुन नदिने, बोलिहाल्ने फ्याट्टै।
अँ
त्यो एकचोटि त्यो याद छ कि छैन तपाईँ, हामी सिलौटोमा बस्दाखेरिको 4-5 जना ग्रुप थियौँ हामी।
अँ जीवी चिरन पनि हो, त्यो टेबल राखेर
हो, अनि त्यो 4-5 जना ग्रुप थियो, अनि त्यहाँ चाहिँ
म ड्रिङ्क पनि गर्दै थिएँ होला।
हो गर्दै हुनुहुन्थ्यो।
खाएपछि फेरि मेरो के आउँछ।
अनि होइन तपाईँको त्यो ठ्याक्कै भोइस अफ नेपालको गुनासोको हाइलाइट थियो क्या त्यो बेला, त्यो टाइम थियो।
अँ
तर लास्टै रमाइलोवाला मान्छे, जस्तो बोर हुनै नदिने क्या।
म फेरि कमेडी दरबारमा अलिकति योग्य भएको कारणले म जतिसुकै मैले त्यहाँ इन्भल्भ नभए पनि मेरो चाहिँ कस्तो स्टडी कहाँबाट भएको थियो नि हेराइबाट र त्यो सो छुट्याउँदै छुट्याउँदिनँ क्या।
कमेडी हेरिराख्ने, हो हो,
कमेडी च्याम्पियन कहिले छुट्याउँदै सुरुबाट डिजिटल अडिसनबाटै भ्यायो भने हेरिहाल्ने कसरी गर्दा रहेछन् सुरुवात अनुभव चाहिँ त्यो हेरेर थाहा थियो क्या।
सबै सबै नोटिस गरिराख्ने।
पर्फर्म नगरे पनि त्यो नोटिस चाहिँ थियो क्या मलाई त्यो।
अनि त्यो जोक गर्ने बानी त्यो नै मजाको थियो कि इनर्जी त अघि तपाईँले भने जस्तो पोजिटिभ इनर्जी सधैँभरि भइराख्ने, त्यो नै बेस्ट पार्ट हो।
त्यो चाहिन्छ, त्यो चाहिन्छ,
सिडी विजय भन्ने बित्तिकै सायद पोजिटिभ इनर्जी भन्ने चाहिँ आउँछ होला, त्यो चाहिँ आउँछ होला कि मान्छेलाई दिमागमा पनि।
त्यो चाहिँ चाहिन्छ हो।